14औं संस्करणको पल्सर स्पोर्ट्स अवार्डको सम्पूर्ण तयारी पूरा भएको आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। यो पटक पनि विभिन्न 8 विधामा खेलाडी, प्रशिक्षक तथा खेल व्यक्तित्वलाई सम्मान गरिनेछ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक र पिपल्स चोइस अवार्डको लागि मञ्चले मनोनयन सार्वजनिक गरिसकेको छ। बाँकी 3 विधा life time achievement award, special award र पारा एथलीट अफ the इयरको विजेताको घोषणा भने अवार्डकै दिन गरिनेछ। शनिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले यो अवार्डलाई नेपाली खेलकुदकै ठूलो अवार्डको संज्ञा दिँदै परिषदले आर्थिक रूपमा सक्दो धेरै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
तर मैले जुन दिन यो पल्सर स्पोर्ट्स एवार्डलाई न्यूनतम पनि 10 लाखको चेक काट्न सक्छु, त्यो बेलामा मैले गौरव गर्नुभएको पत्रकार। र त्यो सम्भवतः म यही भोलिकै कार्यक्रममा अथवा पर्सिको कार्यक्रममा नै सहयोग राशि प्रदान गर्ने म योजनामा लागेको छु। के कति गर्न सक्छु, नभए पनि आउने बजेटमा तपाईँ अझ योभन्दा ठुलो पुरस्कार दिनका निम्ति सहयोग हुने खालको बजेटको व्यवस्था गराएरै छाड्छु।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष तथा पूर्व खेलाडी दीपक श्रेष्ठ र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले स्पोर्ट्स अवार्डबारे यसो भने।
तर हाम्रो खेलाडीहरूको लागि, खेलकर्मीको लागि र मेरो लागि पनि म चाहिँ भन्छु सबैभन्दा ठुलो पर्व के हो भन्यो भने पल्सर स्पोर्ट्स अवार्ड भन्छु। किन भन्दाखेरि यो अवार्डले हामीमा एउटा हौसला, जुन खालको एउटा राज्यले दिन नसकिरहेको अवस्थामा खेलकुद पत्रकारले जुन खालको एउटा गर्दै आउनुभएको एउटा सराहनीय कार्य।
पहिला पनि भन्दै आएको छु र अहिले पनि फेरि पनि भन्छु कि नेपाल को खेलाडीहरूलाई ले भनौँ न वर्षैभरि कुर्ने र सबैभन्दा प्रतिष्ठित अवार्डको रूपमा यही पल्सर एनएसजिएफ स्पोर्ट्स अवार्डकै रूपमा आइपरेको छ। हामी सबै खेलाडीहरू हरेक वर्ष एक्साइटेड हुन्छौँ, कुनै न कुनै खालको नयाँ नयाँ क्याटेगोरीहरू हरेक वर्ष एड हुँदै गएको छ।
यो पटक अवार्डको मनोनयनमा फुटबलको वर्चस्व रहेको छ। यही सोमबार हुने 14औं संस्करणको पल्सर स्पोर्ट्स अवार्डको प्रत्यक्ष प्रसारण एभिन्युज टेलिभिजनले गर्नेछ। साबा अन्डर 16 बास्केटबल च्याम्पियनसिपमा नेपाल तेस्रो भएको छ। प्रतियोगिताको अन्तिम दिन शनिबार राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा नेपालले मालदिप्सलाई 41का विरुद्ध 103 अङ्कले पराजित गर्यो, तर पनि नेपाल तेस्रो स्थानमै समेटिएको हो। नेपालले चारवटै क्वार्टरमा अग्रता बनाएको थियो। पहिलो क्वार्टरमा 10का विरुद्ध 30 अङ्क जोड्दा दोस्रो क्वार्टरमा 4का विरुद्ध 31 स्कोर गरेका थिए। तेस्रो क्वार्टरमा भने नेपालले 19 र मालदिप्सले 12 अङ्क जोडेको थियो। अन्तिम क्वार्टरमा भने नेपालले 23 अङ्क जोड्दा मालदिप्स 15 अङ्कमा समेटेको थियो। यसरी नेपालले 103-41 को सहज जित आफ्नो पक्षमा पारेको छ। नेपालको जितमा अघिल्ला 3 खेलमा सर्वाधिक स्कोर गर्दै आएका अभिषेक सिंहले 20 अङ्कको योगदान दिएका थिए। 4 खेल खेलेको नेपालले 2मा जित र 2मा हार बेहोरेपछि 6 अङ्क जोड्दै तेस्रो स्थानमै समेटिएको हो। आयोजक नेपाल तेस्रो स्थानमा समेटिँदा भारत भने च्याम्पियन बन्दै 5औं एसियन अन्डर 16 पुरुष छनौट बास्केटबल च्याम्पियनसिपको लागि छनौट हुन सफल भएको छ। भारतले भुटानलाई 131-50 को फराकिलो अन्तरमा पराजित गर्यो। पहिलो क्वार्टरमा 40-7 को शानदार अङ्क बनाएको भारत दोस्रो क्वार्टरमा भने 20-21ले पछि परेको थियो। तर त्यसपछिको दुवै क्वार्टरमा भारतले 41-10 र 30-12 को अग्रता लिँदै खेल 131-50ले आफ्नो पक्षमा पारेको हो। प्रतियोगितामा बंगलादेश भने 7 अङ्कका साथ दोस्रो भयो। भुटान 5 अङ्कका साथ चौथो र मालदिप्स 4 अङ्कका साथ पाँचौं स्थानमा आएको छ। प्रतियोगितामा मालदिप्सले भने कुनै पनि खेल जित्न सकेन। प्रतियोगितामा कुल 5 राष्ट्रको सहभागिता रहेको थियो।